मेरो ग्याङस्टर छ बालाजु जक्सन, तर मेरो यस्तै त बानी त चुरोट रक्सी गाँजा र बिना त म बाँच्नै नसक्ने बेलामा पर्छु भिटेन भाइले समयले गाँजा गोटी खान्थे चरेस बोक्छु म। तर अहिले मलाई गाँजा नपाए घरमा गएपछि म बोरा बोरा ल्याएर बेच्ने पनि काम गर्छु म।
अहिले
हजुर, अहिले चाहिँ म डिलर जस्तै भनौँ, कलाकार भिटेन भाइबाट सिकेँ मैले।
गाँजा भिटेन भाइबाट सिक्नु भएको छ।
हजुर, भिटेन ऱ्यापरको साथीमा पन्जाब गयो, पन्जाबी बाबासँग भिटेन चिलिम पियो बस्यो। खालि मेरो काम चिलिम बनाइदिने, बाबालाई बस्ने खाने मेरो भक्त काम हेर्नुहोस् है। गाँजा खाने लत चाहिँ म 12 वर्षदेखि नै मामाले, भान्जा मामा हाम्रो काकाले सिकाएको मलाई।
दर्शकवृन्द, आज हामीले यस्तो चर्चित भाइ एउटा होनहार ऱ्यापर पनि रहेछ, बिटेन भाइसँग अरुण लामा हुनुहुन्छ।
ऱ्याप। हजुर
उहाँसँग केही संवाद गर्छौँ, उहाँले के ऱ्याप पनि हान्नुहुन्छ अरे, उहाँको कला हेरौँ। अहिले हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अरुणजी यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो अनुभूति भइरहेछ आज जुन हिन्दू महिला नारीको अन्तिम तिज छ, कस्तो अनुभूति भइरहेछ?
हजुर, अनुभूतिमा अहिले मलाई धेरै गाह्रो लागिरहेको छ, यो फसेको जस्तो पनि लाग्छ है। गाउँ जानु त ठिकै हो, तर इन्डिया जान मलाई, सिङ्गापुर जान मन लागिरहेको छ। अहिले अब यो लकडाउनले धेरै मान्छे भोको पनि बसिरहेको छ, हामी पनि भोकै हुन्छौँ है। तर कोठा लिए चाहिँ अरूले कोठा लिए हामी त साथीहरूमा बसेर खान्छौँ नि। एक टाइम त खायो, अब दुई टाइम त त्यसले दिँदैन नि। अब एक टाइम हामी उहाँ जान्छौँ, बौद्ध जान्छौँ, 9 बजी खाना पाउँछ, त्यहाँ थापे भ्यायो खायो, त्यति हो हाम्रो इच्छा। अब यो भगवान्ले विश्वभरिमा हामी कलाकारमा धेरै लागिसक्यो पनि, लाखुमा चलचित्रमा अब मलाई बाबा ड्रेसमा हिँड्दाखेरि अनि मलाई चलचितै बनाएको थियो हेर्नुहोस्, ऱ्यापरको भाइ नै भनेर चिनेको थियो।
ओके, सो कलाकारको नाम जोड्दाखेरि तपाईँ एउटा ऱ्यापर भन्नुभयो छ, बिटेन घिसिङको चाहिँ तपाईँ आफ्नै भाइ नै भन्नुभएको छ, भाइ जस्तै भन्नुभएको छ।
हजुर, ऱ्यापर हो, भाइ जस्तै मान्छे, साथी फेरि नै हो मेरो,
उहाँ त एकदम चर्चित नेपालको ऱ्याप हान्नुहुन्छ। तपाईँ चाहिँ कस्तो कस्तो खालको हान्नुहुन्छ?
चलचित भइसक्यो।
तपाईँ ऱ्याप सुनौँ न आज।
ऱ्याप त म थोरै थोरै कम कमी हुन्छ। हजुर, यो बाटोमा धेरै हामी यो स्वयम्भूमा उसले भिटेनले मलाई चिन्दाखेरमा मेरो गाउँ र उसको गाउँ चन्द्रनिगापुरमा पऱ्यो।
हजुर।
उसको बाउ घिसिङ, मेरो आमा पनि घिसिङ, हेर्नु दाजुभाइ नै पऱ्यो हामी। पर अहिले उसले अहिले समयमा भिटेनको धेरै कलाकारमा चाहिँ उता सिङ्गापुर, हङकङ, यता लन्डनतिर हुन्छ हेर्नुहोस्, भिडियो भइरहेको छ। अहिले विदेशमा छ, अहिले चर्चित छ हेर्नुहोस् है। अब मलाई चाहिँ के लाग्छ भने यो कोरोना भाइरसबाट अब मास्क नलाइ हिँड्न मिल्दैन भन्छ। अब करेन्टमा एकछिन उभिएर त छोड्छ नि, माकलबारी गयो, यसो साथीहरूलाई ऱ्याप स्याप सुनाइदिन्छु, फर्किन्छु अनि आउँछु, यतै बस्छु। मेरो बसन्तपुर यो चोकैमा हामी बस्ने, ऱ्याप हाल्ने जक्सन चाहिँ त्यहाँ हो।
ऱ्याप हान्नुहुन्छ।
हजुर, यो जुनी जुनी मेरो बाँच्चुन्जेलसम्म चाहिँ म यही कलाकारमा लागिरहने मान्छे हो है।
अवश्य, शुभकामना छ।
पढाइ पनि मेरो धेरै छ, अमेरिका 2 वर्ष पढेर आएको, जापानिज 3 वर्ष पढ्यो। यहाँ जम्मा मैले यो जेएमसी कलेजमा 11 इन्टरभ्यू दिएर म गएको पढ्न गएर पढाइ गरेर आउँदा बाउ पनि बित्यो। अहिले म एक्लै टुर जस्तो भयो। आमा त सानैमा बितेको हेर्नुहोस्, आमा पनि छैन। मेरो दाइ भाउजू भनेको 7 भाइ दाजुभाइको कान्छा भाइ म हेर्नुहोस्।
एक्लै बस्नुहुन्छ?
हजुर, एक्लै। मेरो दिदी दुईवटा हुनुहुन्छ, एउटा युरोपमा हुनुहुन्छ दिदी, पढाइ गर्छ उतै, अनि जेठी दिदी यहीँ आर्मीमा जागिर खानुहुन्छ, पोस्ट ठुलो पोस्ट भयो। अब मलाई के लाग्छ, अब उता जागिर खाएर चाहिँ मलाई टेन्सन लाग्छ। अब बाउ आमा कोही छैनन् घरमा, त हेर्नु पऱ्यो। घरमा परे माइला दाइ बस्नुहुन्छ, माइला दाइ पनि जागिरमै हो, पुलिसको पेन्सन पाएर बस्नुभएको।
ए पुलिसमा?
हजुर, मलाई यो इन्टरभ्यू दिँदाखेरिमा धेरै म पशुपतिमा बस्थेँ अस्तिसम्म लकडाउनमा, सेवा गर्थेँ गोरखनाथ पशुपतिको मन्दिरमा सेवा गरेर गौमाता चराउँथेँ, त्यहाँ गाई चराउने काम गर्थेँ हेर्नुहोस्।
हजुर।
यो अब मलाई अन्तिममा यो लकडाउन खोलेन भने हामी हिँडेर सम्भवमा पुग्ने गर्छौँ। अब यो हामीलाई लाग्छ हामी 15 दिनमा, 15 दिन मात्रै हिँड्यो भने हामी कुहीँ कुहीँ पुग्छौँ हेर्नुहोस्। टाढा घर छ सर्लाही चन्द्रनिगापुर रौतहट पऱ्यो। अब बराइले भन्छ नि म सानो छ उमेरमा नहिँड, तर मेरो अब यता पनि केटाहरू छ, यता नि छ, यता नि घुमेर हिँड्छु धेरै। यहाँ मन्दिर जबदेखि बन्यो जबदेखि हामी यहीँ बसेको, यो काठमाडौँमा बसेको म 35 वर्ष यत्रोदेखि आएको।
ल हुन्छ, यहाँको ऱ्याप सुनाउनु त अब।
अब हजुर, दर्शकले सुन्दै हुनुहुन्छ मेरो ऱ्याप अब टुर भइसकेको छ।
अब हामी तपाईँको ऱ्यापतर्फ जान्छौँ। दर्शक टुर भइसक्यो त्यतिखेर तपाईँको हामी ऱ्यापर भन्दै गर्दा।
यो मेरो ऱ्याप सुन्दाखेरि चाहिँ अब बाटोमा नहिँड्नुहोस्। मेरो ग्याङस्टर छ बालाजु जक्सन, तर मेरो यस्तै त बानी त चुरोट रक्सी गाँजा र बिना त म बाँच्नै नसक्ने बेलामा पर्छु भिटेन भाइले समयले गाँजा गोटी खान्थे चरेस बोक्छु म। एक झोला बेची पनि पैसाको माला माला हुन्छ समयले यस्तै त हुन्छ। मेरो ऱ्यापरको नाम छ बदनाम हुन्छ केटाहरूले भन्छ ग्याङस्टर बोलाइदिए, तर म त हेम्बर दाहिने हातमा कुकुरी छनाउँछु म चाहिँ छम छम मान्छे हिँड्छु फुल फुल गङ्गा छ मेरो चाहिँ जक्सन पुरानो घर मेरो गोर्खौली खेतबारीमा छु, त्यो डाँडा पारी जान्छु दौराको भारी हाली घरमा पुगेछु। आमाले भन्छन् बाबु के छ तेरो हाल खबर, बाउले सोध्छन् मलाई के छ यस्तो गाँजा बिना म त बाँच्नै सक्दिनँ। दर्शकले हेर्नुहोस्, म गाँजा पनि पहिला धेरै खान्थेँ, तर मलाई गाँजा नखाइकन चाहिँ मलाई भक्तै नमानिन्छ हेर्नुहोस् है। तर अहिले मलाई गाँजा नपाए घरमा गएपछि म बोरा बोरा ल्याएर बेच्ने पनि काम गर्छु म।
अहिले
हजुर, अहिले चाहिँ म डिलर जस्तै भनौँ।
गाँजा तपाईँले जुन कानुनले त्यो बन्देज लगाएको छ त बेच्नु मिल्छ त्यो?
हजुर, यो हजुर सकिन्छ। यो गाउँबाट छिराएपछि 2 बोरा छिराउँदा यहाँ ल्याएर बेच्यो भने शिवरात्रिमा धेरै फाइदा हुन्छ। 1 करोड त कमायो भने जस्तै हुन्छ। त्यो हाम्रो गाउँमा फेरि चन्द्रनिगापुरमा यो काठमाडौँको भन्दा ओरिजिनल गाँजा भेट्छ। एक चुरोट ब्ल्याक मारेर त्यसलाई खुवाउनु पर्छ मैले, मेरो 3 दिनसम्म यो हातमा कालो बस्ने छ।
अरुण भाइले यो ऱ्याप यसरी हान्नु चाहिँ कहाँबाट सिक्यो, कसको प्रेरणाले सिक्नुभयो?
हजुर, सिकेबाट चाहिँ कलाकार भिटेन भाइबाट सिकेँ मैले।
भिटेन भाइबाट सिक्नु भएको छ।
हजुर, भिटेन ऱ्यापरको साथीमा एकदम
अनि अहिले तपाईँ जुन कलाकारी क्षेत्र चाहिँ कसरी अगाडि बढिरहेछ?
अगाडि बढिरहेको छ। यो हाम्रो बसन्तपुरबाटै बढिरहेको छ। यो बसन्तपुरबाट हाम्रो विनायक लामा हुनुहुन्छ क्षेत्रको ऱ्यापरको यो लाउरे।
बसन्तपुरबाट।
अनि आमा बुद्ध मरेपछि हामी अलि टाढा टाढा भयो। आमा बुद्ध भाइले हामीलाई ऱ्याप सिकाउँदाखेरिमा कलाकारमा हालेको हामीलाई उसले नाम चलाएको। हामी जुनै गायककारमा पनि ऱ्यापमा हामीले गाना गाएर हिँडेकै हो बच्चादेखि नै। जब म यत्रो अहिले कति वर्ष भयो भने 25 लाग्न लाग्न लागिसक्यो हेर्नुहोस्। 25 वर्ष लाग्दाखेरि इन्डिया घुमे पनि, पाकिस्तानमा बस्दाखेरिमा 3 वर्ष बस्यो, त्यहाँबाट पन्जाब गयो, पन्जाबी बाबासँग भिडियो चिलिम पियो बस्यो। खालि मेरो काम चिलिम बनाइदिने, बाबालाई बस्ने खाने मेरो भक्त काम हेर्नुहोस् है। तर म जहाँ जान्छु गाँजा बिना म बाँच्नै सक्दिनँ।
अहिले पनि खानुहुन्छ गाँजा?
अहिले पनि खान्छु म, अहिले त छैन तर आजकल तत्काल परिरहेको छ पैसाको लागि।
तपाईँले गाँजा खाने लत चाहिँ कसरी बस्यो तपाईँ?
गाँजा खाने लत चाहिँ म 12 वर्षदेखि नै मामाले, भान्जा मामा हाम्रो काकाले सिकाएको मलाई।
गाँजा खायो भने के हुन्छ, खाएर नभने के हुन्छ?
त्यहाँबाट गाँजा नखायो भने अब मैले छोड्न त सक्छु।
किन खानुपर्छ गाँजा?
मलाई साधु कर्म जब मैले मन्त्र सिक्यो यो महाराजको, अगुरी सन्यासी बाबाको, इन्डियामा बस्दाखेरि म गोरखपुर बाबा थाममा त्यहाँ सिकेको, मलाई तातो पानीमा चोपाले निकालेर चेला बनेको म।
हजुर।
अब उहिले मैले कुण्डल लगाएको भए चाहिँ तपाईँले आदेश भन्नुहुन्थ्यो, तर मेरो त्यतिखेर 17 उमेरमा म इन्डिया पुगेको थिएँ घुम्नलाई।
सानो उमेरमा।
हजुर, सानै उमेरदेखि घुम्दै घुम्दै आएर ठुलो भयो। अहिलेको कालमा मलाई तत्काल यो कोरोना भाइरसबाट चाहिँ म टाढै छु, हेर्नुहोस् बाहिर पनि निक्लिँदैन, कोठामै बस्छु, बसाइ राम्रो छ मेरो। तर किनकि अहिले हामीहरू खानाको लागि होटेल पनि खुलेको छैन, हेर्नुहोस् टाढा टाढा सब बन्द छ, बन्दगी राखेको छ, किनकि पुलिसले बोलाउँछ एकछिन त उभ्याउँछ।
अनि तपाईँहरू एउटा राष्ट्रको गहना, एउटा कलाकार जस्तो मान्छेले गाँजा खाएर त्यो चौकीको कार्यालय किन धाउनु पऱ्यो? तपाईँ जानु राम्रो होइन नि
राम्रो होइन। तर यो ग्याङस्टारले गरेको बस पार्कबाट हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्याङस्टार चाहिँ बालाजु बस पार्कबाट सुरु हुन्छ।
बसबाट।
त्यहाँ भनेको हाम्रो बसन्तपुर स्वयम्भूमा भनेको टोलै हाम्रै हो, केटाहरूको ग्याङ नै हुन्छ।
तपाईँहरूको पुरा ग्याङ नै हुन्छ।
म जस्तो त मभन्दा ठुल्ठुलो सिनियरहरू दाईहरू छन्, ठुल्ठुलो 20-22 जना हामी लाइनमा हिँड्छौँ बाइकमा। अहिले चाहिँ किनकि यो कोरोना भाइरस भन्ने मलाई थाहा थिएन, म जापान जान लागेको मान्छे नि तनाव पार्दै जापानमा म गाना सिक्नको लागि जान लागेको थिएँ। अब जापान यसपालि छिरेको भए त म लगभग 4-5 वर्षपछि फर्किने मान्छे। त्यहाँ मैले भिटेनलाई पनि भेट्थ्यो, भिटेनबाट सुरु हुन्थ्यो मेरो कलाकारको गाना। अनि हाम्रो यो बालाजुमा बस पार्कमा चाहिँ मेरो यो डिस्कोमा जाने, ऱ्याप हान्ने, हाम्रो गाना गाउने कलाकार हुन्छ।
अहिले एउटा जुन एउटा ऱ्यापर के ग्याल समथिङ के ग्याल जोङ समथिङ,
हजुर, ग्यालबुजङ हाम्रो यो सङ्घबाट चाहिँ हाम्रो यो अध्यक्षले दिनुहुन्छ।
उहाँ त अहिले जुन प्रहरीको फन्दामा परेको छ नि, राष्ट्रको झन्डा जलाएको छ अनि जातपातलाई विभेद गर्ने खालको कुरा गर्नुभएको छ, त्यस खालको गीत ल्याएर विवादमा तानिएको छ, यसमा के भन्नुहुन्छ?
हजुर, राष्ट्र जनता हो। हजुर, यो तपाईँले यो हाम्रो इन्टरभ्यू लिएर चाहिँ संसारी देशमा जान्छ कि सबैले हेर्छ? यो सबैले हेऱ्यो भने त मलाई त अनुहारले त चिन्दैन, तर पनि पहिलाको कपाल देखेको भए तपाईँ दङ्ग भयो। यदि यहाँसम्म 5 वर्षपछि वास्तवमा इन्डिया बसेर बम्बईमा बसेको काम गर्थेँ म कम्पनीमा। हेर्नु
एउटा प्रश्न सोध्छु, तर कलाकार आफ्नो कला पोखाउनु राम्रो, हरेक कुरा देखाउनु राम्रो, तर राष्ट्रको झन्डा जस्तो जलाउनु, त्यस पछाडि क्षेत्री बाहुनलाई शरणार्थी भन्ने विरोध गर्नुभएको छ, यो कुरा कतिको जायज लाग्छ यहाँले?
हरेक कुरा देखाउनु राम्रो हो।
राम्रो कि नराम्रो?
यहाँले मलाई त वास्तवमा राम्रै जस्तो लाग्छ।
तर उहाँले क्षेत्री बाहुन भन्ने आरोप लाग्छ नि त, उहाँले शरणार्थी खेद्नुपर्छ भनेको छ, त्यस्तो भन्नु मिल्छ कलाकार जस्तो मान्छेले?
हजुर, मिल्दैन मिल्दैन।
मिल्दैन नि। ओके, अब फेरि हामी एउटा नेक्स्ट तपाईँको ऱ्याप हानौँ न, ऱ्याप सुनौँ न, तपाईँ राम्रो ऱ्याप हान्नुहुँदो रहेछ तपाईँले, अर्को ऱ्याप सुनौँ फेरि।
हजुर, नेक्स्ट टाइम त ऱ्याप त अब हान्नु पर्यो। हजुर हजुर, तपाईँको कसैले भन्दैमा सुन्छु मेरो नेटवर्कको सवारीमा ऱ्याप हान्छु।
हेर्नुहोस् यहाँ।
आजसम्म मेरो पनि यस्तो जुनी गाँजा खाँदै हिँड्छु बिग्रिएर, तर पनि मलाई गाँजा पिन त भक्ता त नबसी पनि खान्छु। बसी बसी बाबासँग शिव भोले भन्दै खाने, गाँजा बिना मेरो रक्षा नहुने संसारमा। यो मुला काठमाडौँ नेटवर्कको बालमा मलाई लाग्छु भिटेन बाए जस्तो बन्न ऱ्यापर जस्तो कमी छँदैछु त मेरो सुनैमा जिन्दगी बालमा लाग्छु। तर मेरो साथी हो त भिटेन बाए सेम हो यार। यामा बुद्धदेखि लिएर जम्मासम्म सबै चिनीदेखि मलाई आफूले सोध्थे आमा बुद्ध जस्तो ऱ्यापर त मरि पनि सक्थे, तर सकिएको बालमा त आमा बुद्ध जस्तो राम्रो पनि धेरै नराम्रो मान्छे थिए, तर उसले मर्नु जन्ममा मलाई पनि साथ दिन्थे। धेरै पैसाको लालचमा लाग्नु हुँदैन, केटाहरूको ग्याङमा लागेर बाल लाग्दैन।
जाउँ न मेरो ऱ्याप हान्छु, न त मेरो गाँजाको लाइट, न त हिँड्छु लाइफ हुनु लाइफ पन्जाब मर्न पनि जुनी जुनी बाँच्न सकौँ। हे भगवान् शिव देवम जय भोलेनाथ।